उपत्यका ट्राफिक प्रहरी कार्यालयका लागि सुविधासम्पन्न भवन निर्माण गरिने भएको छ। काठमाडौँ महानगरपालिका 28 रामशाह पथमा 12 तले भवन निर्माण गर्न लागि हो। भवन निर्माणका लागि भन्दै वन तथा वातावरण मन्त्रालय वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट राय सुझावका लागि सार्वजनिक गरेको छ। रामशाह पथमा रहेको भवन पुरानो हुनुका साथै 2072 को भूकम्पले जीर्ण भएको र जेनजी आन्दोलनको क्रममा भवन नै प्रयोग गर्न नमिल्ने गरी क्षति भएपछि नयाँ सुविधासम्पन्न भवन निर्माण गर्न लागि उल्लेख छ। पार्किङका लागि छुट्याइएको तल्लो बेसमेन्ट र माथिल्लो बेसमेन्ट बाहेक भवन 12 तलाको हुनेछ। भवन निर्माणमा 3 अर्ब 4 करोड 18 लाख 11 हजार रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। प्रस्तावित भवन भूकम्प प्रतिरोधात्मक हुनेछ भने कार्यालयको लागि आवश्यक पर्ने रिसेप्सन, कुरुवा स्थल, ट्राफिक प्रहरी गुल्म कार्यालय, ड्रेसिङ कक्ष, सञ्चार ब्यारेक, पुरुष र महिला ब्यारेक, तालिम मिटिङ सचेतना हल, मिडिया रुम, प्रबन्ध तथा भण्डारण कक्ष, सीसीटीभी शाखा, मेट्रो ट्राफिक एफएम कार्यालय र स्टुडियो, कर्मचारी क्वार्टर, आगन्तुक क्वार्टर, डाइनिङ हल, शौचालय लगायतका सुविधाहरू रहनेछन्। भवन सेवाग्राही, सर्वसाधारण र लैङ्गिक मैत्री तथा अपाङ्ग मैत्री पूर्वाधार सहितको हुने जनाइएको छ। आयोजना मार्फत निर्माण हुने भवन लगायत अन्य संरचनाहरू सम्बन्धित निकायबाट काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय भवन निर्माणको लागि नक्सा स्वीकृत भए पश्चात मात्र निर्माण गरिने रिपोर्टमा उल्लेख छ।